देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
भयो भन्ने त अझ पनि अनुसन्धानको विषय हुनसक्छ। हामीलाई बिहान 4:30 बजीतिर कन्ट्रोलमा जानकारी आयो। जानकारी आए पछाडि हामी तत्काल यहाँ प्रहरी पठाइयो र अब दमकलहरूको लागि तत्काल खबर गरियो। र त्यति पछाडि अब यो झन् झन् बल्दै गयो। अब चार ठाउँबाट हामीले अब यहाँकोले मात्रै नियन्त्रणमा आउने नदेखेपछि छिमेकी जिल्लाबाट पनि उता नवलपरासी रामग्राम र यता बाणगङ्गाबाट पनि दमकलहरू आएर चारवटा काम गरेर अब चाहिँ नियन्त्रणमै आइसकेको अवस्था छ।
यो आगो माथि इलेक्ट्रिकबाट लागेको रहेछ, तर तल त अझै भ्याइएको छैन सामान।
इलेक्ट्रोनिकमा लाग्यो।
हामी अरू देशमा हेर्थ्यौँ यस्तरी जलेको, हाम्रै देशमा यस्तो।
भोलि यता एउटा पाइप घुसाएर छिटो
यो आगो माथि इलेक्ट्रिकबाट लागेको रहेछ, तर तल त अझै भ्याइएको छैन सामान।
इलेक्ट्रोनिकमा लाग्यो।
हामी अरू देशमा हेर्थ्यौँ यस्तरी जलेको, हाम्रै देशमा।